नमस्ते सबैमा। मेरो स्पेन बसाइ 19 वर्ष भयो। अहिलेसम्म यस्ता घटनाहरू 3वटा मैले देखेँ। जस्तै अहिले पदम घिमिरे भाइको असामयिक निधन भयो 32 वर्षको अल्पायुमा। उहाँ आउनुभएको नयाँ मान्छे, केही थाहा थिएन। नयाँ मान्छेको सायद कार्ड पनि छैन, उहाँको स्पेनको रेजिडेन्स छैन जस्तो लाग्छ मलाई, त्यो बुझ्न नै बाँकी छ। आएको नयाँमा त अहिले भर्खरै मात्रै भएको छ भनेपछि त्यो पक्कै पनि छैन। यो हेल्प गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी नेपाली हो, हाम्रो यहाँ कोही पनि छैन। हामी सबैतिरबाट कहाँ कहाँबाट ठोकिएर हामी यहीँ चिनाजानी भएर आफ्ना भएका छौँ। हामीले सक्दो सहयोग गर्नुपर्छ। जब सहयोग गर्नुपर्छ त्यो बेलामा हात उठाउने। मलाई मान्छेको सोच विचार सुनेर देखेर अचम्म लाग्यो। कतिपय मान्छेले एक वचनमै ओके भनेर तुरुन्तै पैसा ट्रान्सफर गरिदिनु भयो। धन्य छ उहाँहरूको सोचाइ। जस्तो कर्म गर्छ मान्छेले त्यस्तै फल पाउँछ। कसैलाई दिनु भनेको केही पाउनु, आत्मसन्तुष्टि पाउनु हो। त्यो आत्मसन्तुष्टिले धेरै ठुलो काम गर्छ। दुई चारजना बहिनीहरूले टिकटकमा पदम घिमिरे भाइको नाम बेचेर भ्युज टन्नै कमाउनु भएको छ, भाइरल हुनुभएको छ, तर कुनै पनि लिस्टमा उहाँहरूको नाम देखिएन। सहयोग गर्नुपर्छ, सहयोगको भावना राख्नुपर्छ। र अरूभन्दा पनि त्यो बहिनी 6 वर्षको बच्चा छ, मरेर जाने मान्छे त गइसक्यो, उसले कसरी जीवन जिउने? हामीले दिएको दुई चार पैसाले त्यो बच्चाले कपी कलम नै किन्न पाए पनि ठुलो उद्धार हुन्छ। तर जे जति हुन्छ मान्छेहरूले जति सबैजनाले जति उदार भावना राख्नुभयो, जति सहयोग गर्नुभयो, सबैलाई राम्रो हुन्छ। हामीलाई तुरुन्त त्यसको रिटर्न नभए पनि कुनै न कुनै अवस्थामा त्यसको सकारात्मक कुरा हामीमा आउँछ।